सुपर्ब छ तिम्रो आइ, असम छ तिम्रो स्माइल, बिन्दास छ हाम्रो लाइफ। हो, मेरो पनि गर्लफ्रेन्ड थियो, मेरो पनि एउटा एकदमै मलाई माया गर्ने मान्छे थिइन् है। त्यस्तै यताउता अब त्यस्तै कारणले गर्दाखेरि ब्रेकअप भयो होइन। नमस्ते, म मनिष श्रेष्ठ। तपाईँहरूले आज यो पाथिभरा अनलाइन टिभी हेरिरहनु भएको छ भने, तपाईँहरूले हामीलाई फलो गरिरहनु भएको छ भने पाथिभरा अनलाइन टिभीको तल रातो बटनको सब्सक्राइबमा गएर क्लिक गर्न पनि नभुल्नुहोला, छिच्नु नभुल्नुहोला। अनि त्यति मात्र होइन, तपाईँहरूले सेयर, लाइक, कमेन्ट पनि गरिदिनु होला।
निरन्तरता नै सफलताको पर्याय हो। अहिले तपाईँ हेर्दै हुनुहुन्छ पाथिभरा अनलाइन टिभीले लिएको विशेष भिडियो रिपोर्ट। यस भिडियोमा तपाईँले उदयपुरमा जन्मेर विभिन्न सङ्घर्ष गर्दै गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल बहुप्रतिभाका धनी मनिष श्रेष्ठको एउटा खुट्टा काँधमा अनि अर्को खुट्टा ह्यान्डलमा राखेर ओह्रालो बाटो अनि अफरोड कच्ची बाटोमा मोटरबाइक कुदाउँदै गरेको भिडियो। हामी सबैलाई अचम्म लाग्न सक्छ, हामी आफै सामान्य अवस्थामा पनि कच्ची बाटोमा बाइक कुदाउन गाह्रो भइरहेको हुन्छ भने मनिषले ठुलो मुढामाथिबाट बाइक उडाउँदै एउटा खुट्टा काँधमा अनि अर्को खुट्टा ह्यान्डलमा राखेर ओह्रालो बाटो अनि कच्ची बाटोमा 50 किलोमिटर प्रति घन्टाको दरले बाइक कुदाउँदा अचम्म लाग्छ। तर अचम्म नमान्नुहोस्, यो नै निरन्तरता नै सफलताको सूत्र भन्ने कुराको प्रमाणको भिडियो रिपोर्ट। लगभग 7 वर्ष पहिले एउटा सानो एक्सिडेन्टमा परेर हस्पिटलको बेडमा सुतिरहेको बेला देखेको सपना, एउटा खुट्टा काँधमा अनि अर्को खुट्टा ह्यान्डलमा राखेर बाइक चलाउने त्यो सपनालाई साँच्चै साकार पार्छु भनेर 6 वर्षसम्म निरन्तर प्र्याक्टिस गरेर अरू मान्छेहरूले पछाडिबाट असम्भव छ, यो कुनै पनि हालतमा सम्भव छैन भन्दा भन्दै पनि निरन्तरको प्रयासले आखिर अहिले सम्भव पारेर गिनिज वर्ल्ड रेकर्ड राखेरै छाडे। यी हाम्रा राष्ट्रका गहना मनिष श्रेष्ठले हामी सामु यस्ता थुप्रै प्रतिभाहरू देखाएका छन्। अब अगाडि यी बहुप्रतिभाका धनी मनिष श्रेष्ठसँगको कुराकानी हेर्नुहोला। धन्यवाद। नमस्ते अनि स्वागत छ पाथिभरा अनलाइन टिभीमा। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ कार्यक्रम राष्ट्रको गहना। राष्ट्रको गहनामा हामी विभिन्न क्षेत्रका दिग्गज तथा नवा उदाउँदा राष्ट्रका गहना सेलिब्रेटीहरूसँग उहाँहरूको व्यक्तिगत अनि अन्तरङ्ग जर्नीको बारेमा कुराकानी गर्ने गर्दछौँ। यसै सिलसिलामा आज भने हामीसँग हुनुहुन्छ एकदमै उहाँलाई एकदम छोटो परिचय गरौँ भन्दाखेरि पनि छोटो हुनै हुँदैन, यति बहुप्रतिभाका धनी हुनुहुन्छ मनिष श्रेष्ठजी। उहाँ कोरियोग्राफर हुनुहुन्छ, डान्सर, कोरियोग्राफर, एमएस ट्रुप्स भन्ने ग्रुपको लिडर हुनुहुन्छ। त्यसै गरेर म्युजिक भिडियो डाइरेक्सन पनि गरिसक्नु भएको छ। अनि त्यस पछाडि उहाँले थुप्रै गीतहरू पनि गाइसक्नु भएको छ। उहाँलाई आजको कार्यक्रममा उहाँसँग उहाँको सुरुकोदेखि अन्त्यसम्मको अहिलेसम्म आउँदाखेरि गरेका अन्तरङ्ग कुराकानीहरू गर्ने गर्छु। आज भने उहाँले जुन एउटा उहाँको एकदम इम्पोर्टेन्ट थिङ चाहिँ के हो भन्दाखेरि उहाँले गिनिज वर्ल्ड रेकर्डमा बाइक काँधमा खुट्टा राखेर बाइक चलाइसक्नु भएको छ। उहाँले नेसनल सर्टिफिकेट लिइसक्नु भएको छ। अब चाँडै नै इन्टरनेसनल सर्टिफिकेट उहाँकोमा हात लाग्दैछ। उहाँलाई तपाईँले अब भिडियोमा पनि देख्नुहुनेछ उहाँको जुन त्यो प्रतिभा, बाइकको प्रतिभा के थियो भन्ने कुरा। र उहाँलाई अहिले भने चाहिँ कार्यक्रममा स्वागत गर्दछु। स्वागत छ मनिषजी कार्यक्रममा।
Thank you so much.
तपाईँले गिनिज वर्ल्डमा पनि रेकर्ड राखिसक्नुभयो अनि अरू अरू विधामा पनि रेकर्ड राख्ने कोसिस गर्दै हुनुहुन्छ। यो यतिसम्म आइपुग्दाखेरि एकदमै तपाईँको कथा लामो छ। तपाईँको जन्म चाहिँ कहाँ भएको थियो र यता कसरी आइपुग्नुभयो?
मेरो जन्म चाहिँ उदयपुरको सोरुङ छविसे भन्ने एउटा पहिला चाहिँ अब विकटै थियो, अहिले चाहिँ अब यातायात सञ्चारदेखि लिएर हरेक कुराहरूको एकदम राम्रो व्यवस्था भयो होइन। कटारीभन्दा माथि बेतिनीभन्दा मुनि सोरुङ छविसे साङ्लेमा चाहिँ मेरो जन्मथलो, मेरो जन्म त्यहाँ भएको थियो।
जन्म उदयपुरमा भयो अनि उदयपुरबाट काठमाडौँमा चाहिँ कहिले आउनुभयो, अथवा काठमाडौँ पहिला आउनुभयो कि कतैबाट बिस्तारै काठमाडौँ आइपुग्नु भएको छ?
काठमाडौँ म उदयपुरमै जन्मेँ, उहीँ बसेँ, खेलेँ, खाएँ होइन।
पछि म 8-9 वर्षको उमेरमा चाहिँ काठमाडौँ भागेर एकतालि सुरुमा आएको थिएँ। घरबाट जानु नदिएर म त्यत्तिकै भागेर काठमाडौँ आएको थिएँ। त्यति बेला चाहिँ अब म एउटा डान्स सिक्छु बच्चैदेखि क्या, म एकदम 8-9 वर्षदेखि नै एकदमै इन्ट्रेस्टिङ थिएँ। अनि सिक्छु, यस्तो गर्छु, उता गर्छु भन्ने सोच्थेँ। अनि अब यति सानो उमेरमा कहाँ तिमीलाई त्यसरी पठाउनुहुन्छ भनेर ड्याडी मम्मीहरूले अलिकति उ गर्नुहुन्थ्यो। त्यो पनि भागेर आएर म धेरै दुःख गरेर यहाँ अर्काको ठाउँमा, अब सहरको ठाउँमा अर्काको ठाउँमा दुःख गरेर मैले के के हरेक समस्याको समाधानलाई गर्दै मैले डान्स सिकेँ। डान्स सिकिसकेपछि म त्यसै हुँदै इन्डिया गएर डान्स डिग्री गरेँ, डान्स सिकेँ। अहिले चाहिँ अब काठमाडौँतिरै छु।
हजुर, अलराइट। काठमाडौँ भागेर आउनुभयो उदयपुरबाट, अनि आएर सुरुमा नै त डान्स क्लास त तपाईँलाई जान सम्भव भएन होला, सुरुमा दुःख गर्नुभयो होला, के भयो, कस्तो भयो?
सुरुमा अब एउटा ड्याडीले लगाइदिएको ब्रास्केट थियो कि मेरो बर्थडेमा लगाइदिएको ब्रास्केट थियो। अब ड्याडी मम्मीहरूले त्यहाँबाट जानु नदिने भइसकेपछि म चाहिँ त्यो ब्रास्केट कटारीमा आएर बेचेँ 3000मा। 3000मा आएर बेचेर त्यसको पैसाले म काठमाडौँ आएँ। काठमाडौँ छिरिसकेपछि एउटा सानो होटलमा चाहिँ जब गर्थेँ। होटलमा भाँडा माझ्ने काम गर्थेँ सुरुमा है। भाँडामा त पुरा हातहरू पनि काचक कुचुक जान्थ्यो, धेरै दुःख गरेँ। अनि त्यहाँबाट कमाएको अब महिनाको 2000 तलब थियो त्यति बेला, अब नलुकाइ भन्दा होइन। अनि त्यो 1000 रुपियाँ चाहिँ अब यताउता गर्दा सकिन्थ्यो, मेरो यता कोठा भाडा यताउता गर्दा सकिन्थ्यो। अनि 1000 रुपियाँ चाहिँ जोगाउँथेँ, त्यसको पैसाले म डान्स सिक्थेँ।
हजुर, डान्स सिक्नुभयो। अब तपाईँको यो जुन अहिलेको त जुन भन्नुभयो तपाईँको कथा, त्यो धेरै दर्शकहरूलाई अथवा जति पनि डान्स सिक्न चाहनुहुन्छ अथवा थुप्रैजनालाई एकदम इन्सपायरिङ स्टोरी छ तपाईँको यो स्टोरी। अब तपाईँले डान्समा मात्र रहनु भएन, तपाईँ त एकदमै अब जति परिचय छोटो गराउँदा पनि लामो नै बन्छ तपाईँको। अनि त्यस पछाडि गायन क्षेत्रमा पनि प्रवेश गर्नुभयो, गीतहरू पनि एकदम राम्रो राम्रो गाउनु भएको छ। अनि डान्स सँगसँगै गायनमा जानुभयो कि बिस्तारै डान्स गर्दै पछि पछि गायनमा छिर्नु?
यसो सुरुमा म डान्स एउटा राम्रो टिचर बन्छु भनेर सोचेको थिएँ, अनि कोरियोग्राफर बन्छु, डाइरेक्टर बन्छु भनेर सोचेको थिएँ। तर समयको बावजुदले मलाई डान्स गर्दा गर्दै गर्दा गर्दै मैले पहिला सुरुमा छविराज प्रोडक्सन श्याम भट्टराईकोमा सिकाउँथेँ। त्यसपछि मैले विराज भट्ट, रोज भिलेज हाउसिङ विराज भट्टकोमा सिकाएँ। त्यहाँबाट सिकाइसकेपछि म बिस्तारै बिस्तारै कोरियोग्राफी गर्दै गएँ। सुरुमा कमल खत्रीको गानाहरूबाट स्टार्ट गरेको थिएँ। त्यहाँबाट कोरियोग्राफर गर्दै जाँदाखेरि बिचमा चाहिँ एउटा गाना गाउनु पाए कस्तो हुन्थ्यो होला भन्ने एउटा उत्सुकता भयो क्या होइन, एउटा मनमा हुन्छ नि त। अनि एउटा गाना गाएँ क्या, सुरुमा गाना गाएँ। अनि गाना गाइसकेपछि ओहो गाना चल्दियो क्या, गाना एकदम चल्दियो। गाना चल्दिसकेपछि अनि ओहो मैले सबै थोक गर्न सक्ने रहेछु त, म गर्छु नि, आएको चिज अब आएको चिज त गर्नुपर्छ नि होइन, गर्छु नि भनेर अनि मैले गाना क्षेत्रलाई पनि मैले भोकल नसिकी भए पनि गाना क्षेत्रमा मैले अहिले 30-40वटा गाना गाइसकेँ, 400 भन्दा बेसी म्युजिक भिडियो गाइसकेको छु।
म्युजिक भिडियोमा कोरियोग्राफी गर्नुभयो, पछि आएर डाइरेक्सन पनि गर्नुभयो कि म्युजिक भिडियो?
डाइरेक्सन, कोरियोग्राफर अनि आफै धेरै जस्तो मोडलिङ आफैले गरेको छु। सबैसँग, प्रायः सबैसँग नेपाली फिल्म इन्डस्ट्रीका सबैसँग काम गर्ने एउटा मौका पाएको छु, काम गरेको छु। र भर्खरै पनि मेरो भिडियोहरू रिलिज भइरहेको छ, अहिले 14-15वटा भिडियोहरू एनटिभीमा रिलिज भइरहेको छ। र भिडियो, गाना अनि गिनिज वर्ल्ड रेकर्ड अनि भनौँ न सिरियल हर्किहाल्दा टाको टुक्का सहित म सबै पेसालाई अगाडि गएँ।
हजुर, मैले अलिकति इन्ट्रोमा अघि त्यो चाहिँ पार्ट चाहिँ मैले छुट्याएको थिएँ। तपाईँको जुन पार्ट छ कमेडियन, तपाईँले कमेडीमा पनि छिर्नु भएको छ, कमेडीमा पनि। अब यही सिलसिलामा तपाईँको यति धेरै प्रतिभाहरू छन्, मान्छेले भन्छन् कि एउटा हुन्छ प्रतिभावान अनि अर्को बहुप्रतिभावान, तपाईँ चाहिँ बहुप्रतिभावान भयो र यो सबै बहुप्रतिभा पनि तपाईँ सबैमा एक नम्बरतिर अघि बढिराख्नु भएको छ। कमेडीमा पनि अगाडि आइरहनु भएको छ, एज अ सिङ्गर पनि त्यति नै अगाडि आइरहनु भएको छ, कोरियोग्राफर, डाइरेक्सन छ। यो सबैलाई चाहिँ अब तपाईँलाई मेन्टेन गर्न अथवा सबै कुरालाई सँगै लगेर लानलाई चाहिँ सम्भव हुँदैन भन्छन् धेरै मान्छेहरू, अनि तपाईँले चाहिँ कसरी सम्भव गराउनुहुन्छ यसलाई?
यसो अब मान्छेहरूले सम्भव हुँदैन भन्छन् होइन, तर त्यो असम्भव भन्ने चिज पनि छैन क्या, फेरि सम्भव छ क्या। ल्याइदिनु ल्याइदिनु, त्यो असम्भव भन्ने चिज छैन, किनकि हामीले दुःख गरिसकेपछि त्यो दुःख फल पाइन्छ। मान्छेहरूले भन्छन् एउटा डुङ्गामा अब एउटा मान्छेले 10वटा डुङ्गामा खुट्टा हाल्दा चाहिँ पार हुन्छ र भनेर भन्छन् होइन। तर म के प्रश्न गर्छु, ए दिन्छु, उत्तर दिन्छु भनेर भन्दाखेरि एउटा मेन डुङ्गालाई चाहिँ म मजाले दह्रो बनाउँछु अनि अरूलाई सबैलाई आङकुसे बनाइन्छ क्या पछाडिबाट। अनि सर र त्यो मेन डुङ्गा चाहिँ तारिसकेपछि त्यो पछाडिको डुङ्गा त डोरेर आउने भयो नि। म सक्छु 100%।
अल राइट, बडो राम्रो उत्तर दिनुभयो। र तपाईँले जुन भन्नुभयो यो एउटा डुङ्गालाई चाहिँ मेन डुङ्गा लान्छु अनि अरूलाई चाहिँ साइड साइडबाट लान्छु, तपाईँको त्यो मेन डुङ्गा चाहिँ कुन चाहिँ फिल्ड हुनेछ तपाईँको?
मेन डुङ्गा मेरो choreographer and director.
Choreography and डाइरेक्सनसँगै म्युजिक, मोडलिङ सबै चाहिँ तपाईँले सँगसँगै लिएर अगाडि जानुहुन्छ है। यस बिचमा तपाईँले डान्स सिक्नलाई इन्डिया जानुभएको थियो एकचोटि बिचमा। इन्डिया गएर चाहिँ कस्तो खालको डान्स सिक्नुभयो अनि एउटा त्यस पछाडि आएर हो कि पहिला नै हो एउटा ग्रुप पनि क्रिएसन गर्नुभएको छ, एमएस क्र्यू भन्ने थियो, अहिले त एमएस ट्रुप्स भनेर बनाउनु भएको छ। यो शब्द फेरि छनौट गर्नुभएको छ। यो उता इन्डियामा सिकेकोदेखि लिएर सबै यो ग्रुप फर्मेसनदेखि सबैको बारेमा भनिदिनु न एकचोटि।
सर्वप्रथम पहिला चाहिँ अब मैले डान्स सिकेँ। सिकिसकेपछि म इन्डियामा लगभग कियातलामा बसेँ अनि अँधेरीमा बसेर डान्स कम्पोज गरेँ, सिकेँ त्यहाँ। अनि सिकिसकेपछि म नेपाल आएँ। नेपाल आइसकेपछि मैले सुरुमा हर्की हल्लार खेलेँ सिरियल। हर्की हल्लारको अलिकति नाके बोली थियो, एने के भन्ने थियो होइन। अनि टाक्का टुक्कामा अलिकति भनौँ रबड स्टाइलको भोइस थियो। अनि त्यो गर्दा गर्दै गर्दा गर्दै एक दिन चाहिँ मलाई मोडलिङको अफर आयो क्या एक्कासी। अनि म जस्तो यस्तो मान्छेलाई मोडलिङको अफर आउँदो रहेछ भनेर म त ह्याप्पी भएँ नि होइन। अनि गइसकेपछि अनि हाम्रो ज्योति दिदीसँग रहेछ क्या, अनि उहाँसँग मैले म्युजिक भिडियो खेलेँ। खेलिसकेपछि अनि मेरो क्यामेरा फेसको क्वालिटी अनि मेरो हरेक कुराहरूलाई चाहिँ राम्रो मानेर मलाई सबैजनाले माया गरिदिनु भयो। सबै आदरणीय दाईहरू सबैजनाले माया गरिदिइसकेपछि मैले मोडलिङ लाइन गर्न थालेँ। मोडलिङ लाइन गरेको लगभग 200-300 वटा पछि चाहिँ मैले अब सबै 200-300 पछि 200-300 खेलिसकेपछि अनि गानाहरू फेरि त्यत्तिकै गाउँदै गएँ। गाउँदै गइसकेपछि अनि मैले पछिल्लो समयमा एउटा गिनिज वर्ल्ड रेकर्ड, जुन एउटा खुट्टा काँधमा एउटा खुट्टा ह्यान्डलमा एउटा हातले नेपाली झन्डा बोकेर एउटा हातले मात्र ड्राइभिङ गरेर चाहिँ बाइक चलाएर 5 किलोमिटर 50को स्पिडमा कुदाएर चाहिँ मैले गिनिज वर्ल्ड रेकर्डमा पनि मैले नाम दर्ता गरिसकेको छु।
अल राइट, हामीले जुन त्यो गिनिज वर्ल्ड रेकर्डको नाम दर्ता गरेको कुरा गऱ्यौँ, त्यो चाहिँ हामीले लाइभ भिडियो सुट पनि गरिसकेको छौँ। त्यसमा चाहिँ हामीले उहाँले चाहिँ गिनिज वर्ल्ड रेकर्ड राख्दाखेरि चाहिँ एकदम पिच बाटोमा कुदाउनु भएको थियो भने आज एकदम अप्ठ्यारो अफरोडमा पनि हामीले आज भिडियो सुट गरिसकेका छौँ र तपाईँहरूले देख्नु नै हुनेछ। र उहाँले त्यो गिनिज वर्ल्ड रेकर्ड राख्दाखेरि चाहिँ एकदमै समस्या भएको थियो होला, किनभने अब अहिले के भइरहेछ भने धेरै नेपालबाट पनि गिनिज वर्ल्ड रेकर्ड राख्नलाई खोजिराख्नु भएको छ धेरैजनाले। अनि फेरि अहिले कस्तो छ भने गिनिज वर्ल्ड रेकर्ड राखेको मान्छेहरू चाहिँ एक नम्बरमै आइरहेछन् मिडियामा पनि, रवि लामिछानेदेखि लिएर अरू अरू एकजना सर हुनुहुन्थ्यो मेरो नै पनि, उहाँले चाहिँ एकदम लङ्गेस्ट त्यो प्रोफेसर हो उहाँ, लङ्गेस्ट म्याथमेटिक्स पढाउने यसमा राख्नु भएको थियो। अनि यो राख्ने चलन बढिरहेछ अनि एकदमै गाह्रो हुन्छ भन्नुहुन्थ्यो। तपाईँलाई त्यो वर्ल्ड रेकर्ड राख्नको लागि चाहिँ प्रोसेस गर्दै जानलाई कतिको गाह्रो भएको थियो?
त्यो वर्ल्ड रेकर्ड राख्ने बेलामा एकदम अद्भुत छ मेरो त्यो कहानी वर्ल्ड रेकर्डको है। म एक दिन एक्सिडेन्ट परेँ क्या बाइकबाट।
हजुर।
बाइकबाट एक्सिडेन्ट परेँ अनि हस्पिटलमा सुतिराखेको थिएँ। अनि सपनामा पुरा मैले त्यही बाइक त्यही काँधमा खुट्टा राखेर त्यो पुरा डाँडा काँडा खोला त फुत फुत पार गर्दो रहेछ अरे, डाँडा त कहाँ हो कहाँ हो कहाँ उडाएर पुऱ्याउँदो रहेछ ओह्रालो, त्यस्तो देखेँ क्या। के देखेँ होला मैले, यो म एक्सिडेन्ट परिरहेको छु, म यस्तो देख्छु, यो के अद्भुत चिज भनेर भने। अनि भोलिपल्ट पनि देखेँ, पर्सिपल्ट पनि देखिसकेपछि अनि एक दिन चाहिँ अनि काँधमा खुट्टा राखेर पुरा बाइक चलाइरहेको छु, सबैले हाई गरिरहेको छन् रे क्या। ओ my God, यसरी गर्न सक्छु कि क्या भनेर ट्राई गर्न थालेँ। यो खुट्टा जाँदै जाँदैन थियो, दुखेर यस्तो गाह्रो हुन्थ्यो है, कति धेरै दुख्थ्यो कि। अनि त्यहाँबाट सिक्दा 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 गरेँ। अनि 3-4 भाइ मेरो असिस्टेन्ट भाइहरूलाई बोलाएर त्यसलो बाइक समात भनेर बाइकमा काँधमा खुट्टा राखेर हलुका यसरी डोराउँदै डोराउँदै डोराउँदै, अब स्टार्ट गर्दा फुत्तै गइहाल्छ, डोराउँदै डोराउँदै हिँडेँ। अनि डोराउन त्यही अब ऊ भइसकेपछि अनि अब त्यही काँधमा खुट्टा राखेर स्पिड हान्छु भनेर काँधमा खुट्टा राखेर टक्क ह्यान्डलमा राखेर त्यो स्वाटै स्पिड गरेको बाइक सुइँ उडेर गइहाल्यो च्यासलभन्दा मुनि त्यो बागमती खोल्साभित्र। म यतापट्टिको खोल्सा गएर बङ्गै फोहोरमा जिवैभरि मुखभरि फोहोरै फोहोर भयो। अब त्यो म यस्तो गर्दिनँ, मर्छु होला, यस्तै त गर्दिनँ हौ, अब त यो चाहिँदैन मलाई भनेर गएँ। फेरि भोलिपल्ट पनि त्यस्तै देखाइसकेपछि ओहो सक्सेस हुन्छ कि क्या भनेर फेरि गएँ। गर्दा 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 गर्दाखेरि चाहिँ अनि मैले हाँक्न थालिसकेपछि त 1 किलोमिटर हाँक्थेँ पहिला है, थोरै हाँक्थेँ। अनि त्यहाँबाट बिस्तारै बिस्तारै सिक्दै सिक्दै गएपछि 5 किलोमिटरसम्म हाँक्ने भइसकेपछि मैले गिनिज वर्ल्ड रेकर्डमा पेस गरेँ।
अल राइट, निरन्तरता नै सफलताको सूत्र हो भन्ने कुरा चाहिँ प्रत्यक्ष रूपमा भोगिसकेर हामीसँग अगाडि अहिले नै पनि मनिषजी हुनुहुन्छ। मनिषजीले भनिसक्नुभयो एकचोटि चाहिँ लडेर पनि होइन मैले सक्छु भन्ने कुरा चाहिँ सपनामा देखेको कुरा चाहिँ सफल गर्न सक्छु भनेर सफल पनि गरिसकेर उहाँले निरन्तरता नै सफलताको सूत्र हो भन्ने कुरालाई प्रमाणित गरिसक्नु भएको छ। र यो कुरालाई चाहिँ उहाँले अब अरू अरू कुरामाहरू पनि जुन छ बाइकको स्टन्टदेखि लिएर अरू कुराहरूमा पनि अब वर्ल्ड रेकर्ड राख्ने अरू फिल्डमा पनि तयारी गरिराख्नु भएको छ र अरू क्षेत्रको त्यो वर्ल्ड रेकर्डको लागि चाहिँ के तयारी गरिराख्नु भएको छ भने चाहिँ?
अरू क्षेत्र चाहिँ मैले अब अलि पछिल्लो समयमा एउटा चाहिँ हाम्रो के अरे सगरमाथामा गएर काँधमा खुट्टा राखेर होइन, काँधमा खुट्टा राखेर त्यही नेपालको झन्डासहितको नाटेश्वरीको एउटा मूर्ति राख्ने ठुलो सोच छ। त्यो मैले ट्रेनिङ गरिरहेको छु, त्यो गरिसकेपछि फ्ल्याक्स गरौँला होइन, त्यो गर्नुभन्दा अगाडि भन्नुभन्दा पनि त्यो गरिसकेपछि। अनि अर्को चाहिँ मैले पूर्व मेचीदेखि महाकाली बाइक रेस गर्दैछु।
अलराइट, नयाँ नयाँ रेकर्डहरू आउने नै छ रहेछ मनिषजीको। अब भने उहाँको यो जुन बाइकको स्टन्टको र यो जुन एक्सर्साइज सम्बन्धी कुरा छ यसलाई चाहिँ यहाँ राखेर अब उहाँको एकदमै रमाइलो पार्ट म्युजिकको पार्टलाई कोट्याउँछु। म्युजिकको पार्टमा चाहिँ उहाँले थुप्रै गीतहरू गाइसक्नु भएको छ अनि थुप्रै गीतहरूमा चाहिँ कोरियोग्राफर पनि गरिसक्नु भएको छ भने अब त्यो म्युजिकमा चाहिँ तपाईँलाई सबैभन्दा मन परेको गीत, आफैले गाएको गीत एउटा गाएर सुनाइदिनु पर्ने हुन्छ हामीसँग। एकदमै तपाईँलाई मन परेको
मलाई त सबै आफूले गाएको सबै नै मनपर्छ है।
त्यो मध्ये पनि एउटा जुन
त्यो अहिले अब योभन्दा पहिला मैले हिउँ पऱ्यो हिमालमा, तिम्रै नाममा लेख्छु म बुट्टे रुमालमा, उर्लेको हावा होइन, यो गाना गाइसकेको छु। निकै राम्रो चले, राम्रो भएको छ बजारमा पनि, राम्रो प्रतिक्रिया आएको छ। त्यसपछि तिम्रो बारुली कम्मरले पुरा नेपाल हल्लायो भन्ने गाना, त्यसपछि हेरिरह्यौ तिमी किन दुख्छ मुटु, अनि झिमझिम परेली, अनि त्यहाँबाट गएर ओ बेबी लाग्यो लाग्यो नसा लाग्यो भन्ने गानाहरू त मैले बजारमा निकालिसकेको छु। अब त्यो निक्लिसकेको गानाहरू उहाँहरूले सुनिसक्नु भएको छ होइन। अब निक्लिने गानालाई चाहिँ म सुनाउँछु। एकदमै मेरो मनले खाएको गाना एउटा गाना छ, थोरै गाइदिन्छु होइन। चिसोले अलिक भोइस पनि प्रब्लम छ, ठिक छ। सुपर्ब छ तिम्रो आई, असम छ तिम्रो स्माइल, बिन्दास छ हाम्रो लाइफ, थो दिलमा देऊ न साथ। मेरो फर्स्ट लभ तिमी नै हो ओ सानो माया, मेरो एन्डिङ लभ तिमी नै हो ओ सानो माया, मेरो फर्स्ट लभ तिमी नै हो, सेकेन्ड लभ तिमी नै हो, एन्डिङ लभ तिमी नै हो ओ my dear. तिमीले रिसाउने बानी छोडे, शङ्का गर्ने बानी छोडे, झै झै त हुन्छ स्योर। ओ सोल्टी नभन न मेरो मुटु दुख्छ, रात दिन धाइरहन्छु लभ कहिले पर्छ। ओ सोल्टी नभन न मेरो मुटु दुख्छ, रात दिन धाइरहन्छु लभ कहिले पर्छ पर्छ। तिम्रो रूपको ऐनाले साह्रै सतायो, भौला हुने चोला हुने एक बना। यो गाना चाहिँ बजारमा आउँदैछ मेरो क्रिउको एमएस ट्रुप्सको साथमा होइन। त्योभन्दा अगाडि चाहिँ मेरो भोलि त्यही मेरो एउटा भोकल छ एउटा पप गानाको होइन, त्यो चाहिँ
त्यो पनि सुन्नुहोस्।
जलाएर गयो, जलाएर गयो मबाट तिमी, मेरो साथलाई छोडेर गयो, मेरो हातको सिउँदो भर्छु भन्थ्यो, मेरो हातको सिउँदो भर्छु भन्थ्यो, माया गर्ने मुटु ढलाएर गयो, जलाएर गयो भन्ने गाना चाहिँ मेरो बनेको छ।
राइट, वाउ सुपर्ब। दुइटै गीतमा माया प्रेमको कुरा आयो। सबैभन्दा पहिला अघि फर्स्ट गीतकोबाटै म अलिकति जोड्न चाहन्छु। त्यो गीतले भन्दै थियो कि इन्डिङ फर्स्ट अनि इन्डिङसम्म नै एउटै तिमी नै हुनेछ लभ। तपाईँको चाहिँ लभ अथवा परेको अथवा परेर इन्डिङ नभएको अथवा भएको के छ सर?
यस्तो थियो हाम्रो एउटा केशव थापा मगर भन्ने हाम्रो अहिले हाल मलेसियामा बस्दै आउनुभएको छ।
केमा?
उहाँले मेरो टाइम थिएन तर पनि भाइले रिक्वेस्ट गर्नुभयो एउटा गाउँको भएर, दाइ एउटा गाना चाहिँ जसरी पनि गाइदिनु भयो हजुरले, बनाएर एउटा गाइदिनु पऱ्यो, लगानी म सबै गर्छु भिडियोदेखि लिएर हरेक कुराहरू भनेर भन्नुभयो। ओके ठिक छ।
म गाइदिन्छु नि त भनेर ट्राई गर्छु, सकेको प्रयास गर्छु, ट्राई गर्छु भने है। अनि त्यहाँबाट बनाउँदै गएको, यसो सोचेको है। अनि अहिलेको जमानामा चल्ने चिजहरू अनि अहिले जमानाको अब मान्छेहरूले बोल्ने भनाइहरू जस्तै मेरो फर्स्ट पनि तिमी हो होइन, इन्डिङ पनि तिमी हुन्छ भन्छ, तर बिचमा छोड्छ नि त होइन। अनि फेरि उता के जोडेको छ, ओ सोल्टी नभन न मेरो मुटु दुख्छ, रात दिन धाइरहन्छु, लभ कहिले पर्छ भनेर चाहिँ यता त्यो फर्स्ट लभ सेकेन्ड लभ भनिरहेको छ। त्यो अहिलेको कम्युनिकेसनमा लभहरू ट्रु हुनलाई चाहिँ एकदमै गाह्रो हुन्छ भन्ने खालको थिम बनाएको छु। अर्को चाहिँ अब बिछोडको छ। अनि त्योभन्दा अहिले मैले अदृश्य राईको अनि एउटा हाम्रो किशोर निरौलाको गाना गाएको थिएँ, त्यो चाहिँ अहिले भर्खर नयाँ दुबईमा सुटिङ हुँदैछ अहिले, सिन्दुर भन्ने गाना दुबईमा सुटिङ हुँदैछ, त्यो गाना गरिदिन्छ, गाइदिन्छ है त।
हजुर,
त्यो अब तपाईँहरूले हेर्दै पनि आउनु भएको छ।
स्योर स्योर।
अब अहिले हरेक कुराहरू मैले इन्टरभ्यूमा पनि भनिरहेको छु। त्यो चाहिँ हाम्रो किशोर निरौलाले शब्द कोर्नु भएको छ, लगानी गर्नुभएको छ भनेदेखि भिडियो चाहिँ हाम्रो दुबईमा अञ्जली सिस्टरहरूले गर्नुभएको छ, दुबईमा हुँदैछ। छिट्टै आउला सिन्दुर लेखे सिउँदो तिम्रो खाली राख्नु, जोगाउन गाह्रो भए सम्हाल्न गाह्रो भए, जोगाउन गाह्रो भए सम्हाल्न गाह्रो भए, थोरै आफै हालिराख्नु, थोरै आफै हालिराख्नु, फेरि हावाले उडाउला कि पानीले बगाउला कि, हावाले उडाउला पानीले बगाउला, दुनियाँको आँखा लाग्ला, तिम्रो मेरो सम्बन्ध मुटुको अनन्तमा छ हाम्रो माया भन्ने गाना।
वाउ, यो गाना त छँदैछ, गाना सँगसँगै तपाईँलाई अब एउटा कुरा जोड्न मन लाग्यो मलाई, तपाईँको व्यक्तिगत जीवनमा नै अलिकति छिर्न मन लाग्यो मलाई। धेरै सङ्घर्ष गर्नुभएको छ, अहिले आउनु भएको छ, यहाँसम्म पुग्नु भएको छ, अनि बिचमा तपाईँलाई अब लभ रिलेसनमा बस्नुभयो अथवा बस्नु भएन, अब अहिले बसिराख्नु भएको छ, अब बस्ने प्लानमा हुनुहुन्छ, के छ यो व्यक्तिगत प्रश्न सोध्न मन लाग्यो।
यस्तो अब एउटा यो अचम्मको कुरा छ क्या, सबैले सोच्छन् मनिष श्रेष्ठको त अघि पछि गर्लफ्रेन्डहरू कति होला भनेर भन्छन् कि, न मेरो रूप छ न मेरो केही छ, खै किन गर्लफ्रेन्ड हुनु होइन। तर एउटा कुरा
पछि लाग्छ नि।
मान्छेहरूले त्यो थिङ्क गर्दा रहेछन् कि यसो हो क्या, कि एकदमै ठुलो मान्छेको गर्लफ्रेन्ड हुँदैन प्रायः, कि एकदमै सानो मान्छेको गर्लफ्रेन्ड हुँदैन, बिचको त्यो मान्छेहरू हुन्छ नि तिनीहरूले त गर्लफ्रेन्ड चेन्ज गरिरहेको हुन्छ क्या। हो मेरो पनि गर्लफ्रेन्ड थियो, मेरो पनि एउटा एकदमै मलाई माया गर्ने मान्छे थिइन् है। त्यस्तै यताउता अब त्यस्तै कारणले गर्दाखेरि ब्रेकअप भयो होइन, उनी बाहिर थिइन्, अब उनलाई पनि मैले धेरै चाहन्थेँ, मैले पनि उनलाई धेरै चाहन्थेँ, तर पनि त्यस्तै कारणले हाम्रो ब्रेकअप भयो होइन। ब्रेकअप भइसकेपछि चाहिँ पछिल्लो समयमा चाहिँ अब त्यस्तो गर्लफ्रेन्ड भन्दा पनि अब आफ्नो एम र वेलाई चाहिँ अगाडि बढाइरहेको छु। अब आफ्नो एम र वे चाहिँ अगाडि बढाइयो, राम्रो भयो भनेदेखि त भोलिको दिनमा चाहिँ अब होइन त्यो त भइ नै हाल्छ नि होइन, एउटा गर्नै पर्छ आफूले जीवनसाथी, त्यो बेलामा त अब 100% स्योर हुन्छ। त्यो चाहिँ हो, मैले टक्कटुक्क हर्किहाल्दा पनि भनेको थिएँ क्या, त्यो कमेडी बनाएर भुनिया हुन्छ होइन, भुनिया आइरहेको हुन्छ, भुनियालाई प्रपोज गर्न जान्छु क्या मैले, भुनिया भुनिया तिमीलाई म भित्रैदेखि मन पराउँछु, मैले ढाँटेमा तिम्रो भुँडी फुटेर मरिजाउँ, मा कसम सुली कसम I love you भनेर भन्यो भने चाहिँ अनि त्यहाँबाट जुरुक्क भुनिया उठ्छ, चुड्याम्मा गालामा दिन्छ, के भनिस् रे?
हजुर।
अनि भुनिया सुनेकै थिइनस् भने किन गालामा हेर्काइस् त भनेर भनिदिन्छ।
अति रमाइलो, यस्तै रमाइलो अर्को पनि एउटा कुनै हर्के हल्दार अथवा टकटुकको सुनाउन एकदमै रमाइलो हुने रहेछ।
हर्के हल्दार मात्रै मेरो रोल धतुरी भन्ने छ होइन, धतुरी भन्ने छ।
हजुर, एउटा हर्के हल्दारमा थियो मास भनेको के हो भन्ने होला।
त्यो मैले नै गरेको थिएँ नि त त्यो। अनि के मालिक साहेब जिन्दगी चलाउन पेट्रोल चाहिएको डिजेल, अनि भाउ खानुपर्छ भने तँलाई थाहा छैन भने, अनि के मालिक साहेब यो भाउ बिहान खाने कि बेलुका खाने, चपाएर खाने कि सुलुक्क निल्ने भन्छ।
वाह, अति रमाइलो, धेरै रमाइलो भइरहेछ मनिषजीसँग।
अनि अर्को चाहिँ डबल रोल छ मेरो त्यसमा टाकाटुका मात्रै, अनि एउटा गर्ल्स भनेर खेलेको छु कि अहिले जे पाए त्यही नभने, अहिले तँ रन्डोलाई त म पिटिदिन्छु नि, अहिले मारिदिन्छु, अनि त विदेश गएपछि मलाई राम्रो राम्रो सामान ल्याइदियो ल भने, ल ल तिमीलाई सामान ल्याइदिन्छु, लचक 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 जिउ हल्लिँदो रहेछ, त्यो मिसिन गर्ने कन्ट्रोल ल्याइदिन्छु, कस्तो खालको छाडा रहेछ है यो त भन्ने छ।
वाह, अति नै रमाइलो। यही सँगसँगै मलाई एउटा प्रश्न गर्न मन लागेको तपाईँलाई मनिषजी, यो मेरो चाहिँ व्यक्तिगत पनि अनि अरूले पनि सोच्ने गर्छन् होला, यति कमेडीमा पनि यति ध्यान दिनुहुन्छ अनि सबै कुरा मिलाउँदाखेरि के तपाईँसँग चाहिँ एक दिनमा 30 घन्टा हुन्छ कि के हामी जस्तै एक दिनमा 24 घन्टा हुन्छ? तपाईँसँग त 30 घन्टै हुन्छ जस्तो लागिरहेछ मलाई।
यसो हो, टाइमको महत्त्व सबैभन्दा ठुलो कुरो टाइमको महत्त्व बुझ्नु पर्यो। टाइम के हो? अब हामी एकछिन बसेर बाहिर बसेर रमाइलो गर्दा पनि म त्यो काम गरिरहेको हुन्छु क्या दिमागले। कहिलेकाहीँ साथीहरूसँग त बसेर रमाइलो गर्नुपर्छ, खानुपर्छ, हिँड्नुपर्छ। साथीहरू अब एकलौटी एकल भएर पनि हिँड्नु भएन, सोसाइटीमा बाँच्नु पर्यो, समाजमा साथीहरूसँग घुलमिल हुनु पर्यो होइन। तर त्यो बस्दा पनि मैले हरेक कुराहरू चाहिँ मैले सिकिरहेको हुन्छु क्या, मैले काम गरिरहेको हुन्छु, साथीहरू गफ गरिरहेको हुन्छ, मैले गीत बनाइरहेको हुन्छु दिमागमा, या कमेडीको कुनै पनि एउटा कन्सेप्ट बनाइरहेको हुन्छु, या कुनै म यो आज यो प्लानिङ गर्छु, भरे यस्तो खालको गीत लेख्छु भनेर सोचिरहेको हुन्छु। त्यो बस्दा पनि काम गरिरहेको हुन्छु, त्यही भएर चाहिँ म सक्सेस भइरहेको छु।
हवस्, अलराइट। भनेपछि सबै बेलामा अथवा जुनसुकै टाइममा पनि एउटा टाइम आफ्नो कामलाई माया गर्ने भयो भने सबै क्षेत्रमा पनि गर्न सकिन्छ भन्ने कुरा भयो। अब भने तपाईँलाई जति पनि हेर्नुहुन्छ यो भिडियो अथवा तपाईँलाई पहिल्यैदेखि तपाईँहरूको त्यत्रो म्युजिक भिडियोहरू हेरेर तपाईँको गीतहरू हेरेर तपाईँलाई फलो गरिराख्नु भएको छ भने तपाईँलाई केही प्रतिक्रिया दिनु पर्यो भने अथवा तपाईँलाईसँग केही बुझ्नु पर्यो भने तपाईँलाई कसरी प्रतिक्रिया दिन सक्छन्, तपाईँलाई कतिलाई कसरी फलो गर्न सक्छन्? कुनै फेसबुक अथवा ट्विटर अथवा के छ तपाईँको फेसबुक पेज के छ?
मलाई फलो गर्नु पऱ्यो भने अब सम्पूर्ण दर्शकबिनहरूलाई नमस्ते, अनि हाम्रो यो अनलाइन टिभीमा रहनुभएका सम्पूर्णलाई सम्झन चाहेँ। बाहिर स्वदेशमादेखि लिएर विदेशमा जतिजनाले अहिलेसम्म मनिष श्रेष्ठ भनेर चिन्नुभएको छ, उहाँहरूले हेरिरहनु भएको छ, मलाई फलो गरिरहनु भएको छ। तर पनि मलाई फलो गर्नको लागि चाहिँ अब फेसबुकमा गएर फलोइङ पनि छ होइन, अनि त्यहाँबाट गएर अब मेरो ट्विटरहरू पनि थियो होइन, ट्विटर चाहिँ अहिले बिग्रिरहेको छ, त्यो पनि गर्छु। तर त्योभन्दा पनि बेस्ट अब मलाई फेसबुकमा अहिले फलो गर्न सक्नुहुनेछ, अनि पेज पनि छ होइन। र उहाँहरूले अब सल्लाह सुझाव प्रतिक्रिया चाहिँ मलाई कतिपय अब त्यो एड हुँदो रहेछ अनि म्यासेजबाट पठाइरहनुहुन्छ क्या। Thank you, okay, तपाईँहरूको सर सल्लाह सपोर्टले अनि तपाईँहरूको मायाले यसरी नै अगाडि बढिरहन पाऊँ, अगाडि बढ्ने एउटा हौसला मिलिरहनेछ। र तपाईँहरूको साथ सहयोग र माया हौसलाले अझ पनि हामी कलाकारहरू र हामीले हरेक कुराहरू गर्न सक्नेछौँ र सम्पूर्णलाई नयाँ नयाँ कामहरूको अनि नयाँ नयाँ चिजहरू दिँदै जानेछु होइन। अनि यस्तै गरेर जे होस् उहाँहरूले भनेका कुराहरूलाई फलो गर्दै जानेछु। उहाँहरूले सल्लाह सुझाव दिनुभयो भने दिइरहनु भएको छ, अझै पनि माया गरिदिनुहुन्छ भने पूर्ण आशावादीमा रहेको छु।
हवस्, धन्यवाद। आज हामीले कुरा गऱ्यौँ मनिषजीसँग। मनिषजीसँग अब बिदा माग्ने बेला भएको छ। लास्टमा बिदा माग्दै गर्दाखेरि एउटा गीत मनिषजीले सुनाउनुहुन्छ। गीत सँगसँगै हामी बिदा माग्छौँ। हाम्रो टिभी पाथिभरा अनलाइन सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
अब एउटा लास्टमा चाहिँ गीत गाउनु पऱ्यो है। ओके, मेरो नयाँ गाना अहिले एउटा नयाँ गाना आउँदैछ मेरो, बिदाई भन्ने, त्यो गाना सुनाउन चाहेँ। तिम्रो यादले, तिम्रो यादले छटपटिँदा कति दिन त तस्बिर हेर्दै रोएँ, तिम्रो यादले छटपटिँदा कति दिन त तस्बिर हेर्दै रोएँ, दुनियाँको अगाडि बदनामीको मुख खोले पागल रूपी नाम पाए। जहाँ जाऊ तिमी जोसँग रमाऊ, यो जीवनले विदाई गर्न नसके पनि मनबाट तिमीलाई माया दिँदै टाढा राख्दैछु प्रिय। तिम्रो यादमा रुँदै आज टोलाउँदैछु, हरेक दिन हरेक रात सम्झिँदै रुँदैछु।
काठमाडौँ तथा ललितपुरबाट केही शान्त वातावरणमा आफ्नो छुट्टी मनाउन चाहनुहुन्छ भने ललितपुरको सातो बाटोदेखि केही अगाडि ड्राइभिङ गरेपछि पुगिने सिलौटे रिसोर्ट एकदम पारिवारिक वातावरणमा छ, त्यहाँ जान नभुल्नुहोला। सिलौटे रिसोर्ट नक्खीपोट।